अचम्म लाग्छ, हेर्नुहोस् त, पत्याउनुहुन्छ? मात्र 11 वर्षकी नानी अहिले टिकटकमा असाध्यै भाइरल बनेकी छिन्। ताकि टिकटक भिडियोमा ड्युट गरेर अरूको भिडियोमा जस्ताको तस्तै नाचेर कमेडी गरेर अनि सबैलाई मनोरञ्जन दिएर र बहिनीको नाच भने असाध्यै राम्रो छ। हेर्नुहोस् त, कसले सिकायो होला त यति राम्रो नाच? सबैले रुचाएको, सबैले चाहेको शुष्मा ओलीको कमेडी नाच, कमेडी भिडियोहरू अनि उनले गरेका हरेक क्रियाकलाप अहिले चर्चित टिकटकमा हेर्न सकिन्छ। आज हामी शुष्मा ओलीलाई भेट्नका लागि सुषमाकै बहिनीको घरमा आएका छौँ। यति सानै नानीको सबै कुरा राख्नेछु। यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला, सबैले माया गरिदिनु होला। नानी, के छ हालखबर?
ठिकै छ।
सन्चै हो?
सन्चै छु।
भिडियोमा हेर्दा खतरा खतरा ठुल्ठुलो जस्तो लाग्थ्यो कि सानो रहेछ हो।
हो।
अनि नाम के हजुरको?
शुष्मा ओली।
शुष्मा ओली। कति वर्षको?
11।
11 वर्षको?
हजुर।
ए, टिकटक बनाउने हजुर नै हो?
हजुर।
आज हजुरको ग्याङ खै त?
ग्याङ ऊ बाहिर बस्नु भएको छ।
आउनु। कसले सिकाएको यो नाच्न?
हेरेर आफै सिकेको।
हेरेर आफै सिकेको?
हजुर।
तपाईँ नाच्न पनि यति खतरा नाच्नु हुँदो रहेछ नि।
हजुर।
यस्तो डान्स है तपाईँसँग त्यो जस्तो अरूका कति धेरै भिडियो जस्ताको तस्तै बनाएर नाच्नुहुन्छ नि, त्यो आइडिया कसले दिन्छ?
हजुर। आइडिया मामुले।
मामुले दिनुहुन्छ?
हजुर।
मामु पनि डाइरेक्टर नै हो क्या, होइन?
क्यामेराम्यान हो।
क्यामराम्यान हो, सिकाउने मम्मीले पनि हो नि त सबै कुराहरू है।
हजुर। हजुर। हजुर।
कतिको गाह्रो छ त्यसरी टिकटक मार्फत त्यसरी पब्लिकहरू हुन, भिडियो हाल्न गाह्रो छ?
गाह्रो छ। हजुर।
कति पटक बनाइन्छ साथीलाई सिकाउँदा सिकाउँदै कतिचोटि बिग्रिन्छ, सक्सेस कति पटक हुन्छ अन्तिममा?
थाहा छैन।
बिग्रिन्छ नि, बिग्रिन्छ है।
हजुर, धेरै बिग्रिन्छ।
साथी सबै यहीँको हुनुहुन्छ?
हजुर, यहीँ हो।
ए, अनि सुषमाले लगाएको ड्रेस छ नि, जुन भिडियोबाट पनि हजुरले ड्युट गर्नुहुन्छ भिडियो होइन, ड्युट गर्नुहुन्छ, त्यो भिडियो ड्युट गरेको भिडियोहरू जस्ताको तस्तै गर्नुहुन्छ कि पछाडिबाट त्यो अरूले त्यो ग्याङमा लगाएको ड्रेस पनि उस्तै हुन्छ, जसले भिडियो बनाएको हुन्छ त्यो भिडियोको ड्युट गर्दा तपाईँले लगाएको ड्रेस पनि उस्तै हुन्छ कि।
हजुर। हजुर।
अनि तपाईँले त्यो ड्रेस कहाँ पाउनुहुन्छ?
कोही साथीहरूका, कोही मेरै आफ्नै हुन्छ।
भन्ने गर्छन् कि सुषमाको घरमा कपडाको भण्डार छ कि भन्ने गर्छन् कि साथीहरूको मिल्ने।
हजुर।
त्यो अब यो भिडियो मन पर्यो, अब यही खालको ड्रेस खोज्नुपर्छ भन्ने गाउँमा खोज्नुहुन्छ?
नै, धेरै खोज्दैन।
साथीभाइको खोज्नुहुन्छ?
हजुर।
आफ्नै साथीहरूको है?
हजुर।
ए, अनि तपाईँ टिकटक कहिलेदेखि बनाउनु थाल्नुभएको?
पहिला सानैदेखि।
सानोदेखि?
हजुर।
ए, शुष्मा हजुरकै नाम है?
हजुर।
ए, हजुरको बाबा घर कहाँ हुनुहुन्छ?
विदेश हुनुहुन्छ।
ए, घरमा को को हुनुहुन्छ नि?
मामु र म मात्र।
ए, तिमी मात्रै हो? तिमी एक्लै छोरी हो?
हजुर।
ए, कति भाग्यमानी। अनि सुषमालाई पछि धेरै पढेर होइन, अनि के बन्ने विचार छ?
डान्स।
डान्सर?
डान्सर।
डान्सर बन्ने विचार छ?
हजुर।
अनि अहिले कति क्लासमा पढ्नुहुन्छ नि?
6 क्लासमा।
6 क्लासमा। बोर्डिङ हो?
होइन।
सरकारीमा पढ्नुहुन्छ?
हजुर।
सरकारीमा पढ्नुहुन्छ?
हजुर।
ए, अनि तपाईँलाई गीत गाउन आउँछ?
नै।
आउँदैन?
नै।
जस्तो पनि आउँछ। तपाईँलाई खास मनपर्ने डान्स मात्रै?
हजुर।
ए, तपाईँ हिन्दी गीत, नेपाली गीत सबै पनि नाच्नुहुन्छ?
हजुर।
तपाईँ नाच्न कसरी सिक्नुभयो? तपाईँको नाच देखेर अब त्यो अरूको ड्युट गरेको भिडियो त अब कमेडी खालको रमाइलै हुन्छ होइन, त्यो गर्न सकियो। अनि तपाईँ डान्स जस्ताको तस्तै नाच्नुहुन्छ नि, त्यो डान्स कसरी नाच्नुभएको? तपाईँ सानै जन्मजात मम्मीको कोखबाटै डान्सर आउनुभयो कि नाच्न सिक्नुभयो?
थाहा छैन।
ए, अनि तपाईँ अहिले निकै भाइरल हुनुभएको छ टिकटकमा होइन?
हजुर।
अनि त्यस्तो अब तपाईँ पढ्ने स्कुलमा साथीभाइले के भन्नुहुन्छ तपाईँको टिकटक देखेर?
हाँस्नुहुन्छ अनि नाच भन्नुहुन्छ।
नाच भन्नुहुन्छ?
हजुर।
ए, तपाईँलाई बजार गएपछि शुष्मा भनेर चिनिहाल्छन् होला आजभोलि त, सानी शुष्मा भनेर।
हजुर। हजुर।
ए, अनि पढ्न कतिको मन लाग्छ?
लाग्छ।
लाग्छ?
हजुर।
क्लासमा के आउनुहुन्छ? पढाइमा अलिअलि फोकस, धेरै फोकस गर्नुपर्छ, पहिला पढ्नुपर्छ।
हजुर।
सपना भनेपछि पुरा त पढिसकेपछि पुरा हुने सम्भावना छँदैछ होइन?
हजुर।
तैपनि तपाईँसँग एउटा कला धेरै छ कि, कला धेरै छ। अनि बाबाले के भन्नुहुन्छ विदेशबाट?
नाच्नुपर्छ, दिउँसो बिहान नाच्नुपर्छ भन्नुहुन्छ।
अनि पढ्नुपर्छ भन्नुहुन्न?
भन्नुहुन्छ।
होइन, छोरीलाई नाचतिर मात्रै फोकस गरे जस्तो देखिन्छ फेरि होइन?
हजुर।
ए, अनि सुन्नु न, अनि तपाईँले नाचिसकेपछि भिडियो अपलोड गर्नुहुन्छ होइन, अनि तपाईँ लाइभ कतिको बस्नुहुन्छ?
हजुर। कहिले कसो बस्छु, धेरै बस्दैन।
धेरै बस्नुहुन्न?
हजुर।
ए, अनि टिकटकको मार्फत अब मम्मीले बढी, मम्मीको हातमै मोबाइल हुन्छ न, तपाईँले भिडियो मात्रै क्लिपहरू लिने मम्मीले चलाउनुहुन्छ, अनि तपाईँले भिडियो पढाइमा अलि फोकस गर्नुपर्छ होइन, फोकस गर्नुहुन्छ।
हजुर। हजुर।
ए, तपाईँलाई सबभन्दा साथीहरूको ग्रुपमा साथीको बढी साथ कसले दिनुहुन्छ?
कमला।
कमलाले।
हजुर।
के भन्नुहुन्छ उहाँले? छिटो छिटो भिडियो बनाउने होइन भन्नुहुन्छ?
अँ भन्नुहुन्छ, सपोर्ट दिनुहुन्छ।
तपाईँ डान्सर बन्ने मन छ, सबभन्दा कसको डान्सर, नेपालको सबभन्दा कुन कलाकारको डान्सर तपाईँले हेर्नुहुन्छ?
थाहा छैन।
थाहा छैन?
आसमा।
आसमा?
हजुर।
ए, आसमाको।
उहाँले नै गर्दा म यहाँसम्म पुगेको छु।
भेट्नु भएको छ उहाँलाई?
नै।
भेट्नु भएन। उहाँको भिडियोहरू हेर्नुहुन्छ?
हजुर।
ए
पहिला उहाँको ड्युट गरेको थिएँ, त्यहीदेखि भाइरल भएको।
ए, आसमाको त्यो भिडियो ड्युट भाइरल गर्नुभयो अनि तपाईँ भाइरल हुनुभयो, त्यसपछि तपाईँलाई अझै उत्साह ऊर्जा लाग्न थाल्यो।
हजुर। हजुर।
ए ए, अनि त्यसपछि तपाईँलाई यति धेरै फोकस गर्ने सबैभन्दा पहिला कसलाई सम्झिनुहुन्छ तपाईँलाई?
भैरे दादालाई।
कसलाई?
भैरे दादालाई, उहाँलाई मायाले भैरे दादा भन्छन्, उहाँको नाम विमल दादा हो। अनि
सँग भेट्नु भएको?
नै उहाँ विदेश हुनुहुन्छ, त्यसैले।
त्यसैले हो।
हजुर।
तपाईँले अलिअलि मजाक तरिकाले अलि के बोल्नहरू कमेडी गर्न केही आउँछ?
नै।
आउँदैन। जे पनि तपाईँ डान्सरबाटै रमाउनुहुन्छ, कमेडी खालको, रमाइलो खालको, हिन्दी नेपाली सबै कमेडीबाट होइन?
हजुर।
लाज मान्नु भएको छ केटाहरूको? लाज मान्नु भएको छ केटाहरूको?
हजुर।
लाज मानेको है?
हजुर।
डर त लागेको छैन नि?
नै।
ए, सबभन्दा के कुरामा डर लाग्छ?
के नै?
केही लाग्दैन? कसै पनि लाग्दैन?
नै।
मान्छेको डर लाग्दैन राति?
लाग्छ।
अनि जस्तै स्कुल पढ्दाखेरि रिजल्ट हुन्छ नि, तपाईँको नतिजा आउँछ नि रिजल्ट, किन डर लाग्दैन?
हजुर। लाग्छ।
पास हुन्छु कि फेल हुन्छु भन्ने लाग्दैन?
लाग्छ।
लाग्छ है।
हजुर।
ए, अनि तपाईँलाई बढी के ड्युट गर्ने बेला हुन्छ नि, नेपाली हिन्दी कुन गीतहरूमा ड्युट गर्नु मन लाग्छ?
हजुर। नेपाली।
नेपाली।
हजुर।
ए, अनि ड्युट गर्न कसले सिकाएको त यो?
मामुले।
मामुले?
हजुर।
के लाग्यो एकचोटि ड्युट गरिसकेपछि फेरि यसरी नै गर्नुपर्छ, कसैको कुनैहरू भिडियोमा ड्युट गरेपछि जे होस् भिडियो भाइरल हुँदो रहेछ, लाइक आउँदो रहेछ भन्ने लाग्छ?
हुन्, लाग्छ।
ए ए, यति सानो उमेरमा होइन, यति सानो उमेरमा यो क्षेत्रमै लाग्नुपर्छ भन्ने एक्कासी पहिला मम्मीले सिकाउनु भएको?
हजुर।
मम्मीले सिकाउनु भएको?
हजुर।
ए, कुनै एउटा गीत गाइदिनु ल, कति गफ गर्नु कि?
गीत आउन मलाई, उहाँ मेरो साथी हुनुहुन्छ, उहाँलाई आउँछ।
साथीहरू आउँछ?
हजुर।
ए, तपाईँको साथीहरू पनि छन् मजासँग हो?
हजुर। हजुर।
साथीहरूसँग पनि लिन्छ अब, साथीहरूलाई पनि लिन्छ भन मजासँग।
हजुर।
अनि तपाईँले त्यो बनाउनुहुन्छ नि त्यो पल्ट पल्ट त्यो दारी जुङ्गा, केटाको नक्कल टोपी होइन, त्यो जुत्ता, त्यो अचम्म हुन्छ है।
हजुर।
त्यो कसले के कसको दारी हो त्यो?
हजुर। गाजलको।
गाजलको। त्यो गाजलको डिब्बै सकिनु भयो।
दुईवटा डिब्बा सकिसके।
अब बाबालाई ल्याउँदाखेरि सबभन्दा मेहनत खर्च भनेको पक्कै पनि केटाको नक्कल गर्नुपर्छ होइन, केटाको के, अनि बाबालाई त्यही ल्याउनु पठाउने गिफ्ट,
हजुर। हजुर। हजुर।
बाबालाई गाजल गिफ्ट ल्याउनु पठाउने कि
हजुर।
गाजल है। एउटा गीत गाइदिनु न एउटा, जस्तो हुन्छ खै।
हजुर। आउँदैन मलाई गीत गाउन। मुस्कान ओली भन्ने हुनुहुन्छ, उहाँले गीत गाउनुहुन्छ धेरै। म त उहाँ आएपछि म गीत गाउनु पर्ला भनेर गीत सिक्न लाउनु भएको थियो भित्र।
भन्नुहुन्थ्यो?
हजुर।
ए, रमाइलो है। ए, अनि जस्तो अब अहिले जस्तो तपाईँको ठाउँमा अलिकति गाह्रो छ नि त अब पहाडी भूभागमा होइन, तपाईँ नेपाल जानुभएको छ?
हजुर। हजुर।
नेपालगञ्ज जानुभएको छैन?
नै। नै, सानोमा गएको थिएँ, अचेल गएको छैन।
देख्नु भएको गएको छैन?
हजुर।
ए, कतै घुम्न जानुभएको छ कि छैन?
अँ, सुर्खेत, सुर्खेत, काठमाडौँ।
कहाँ जानुभएको छ? सुर्खेत जानुभएको छ? ए ए, पछि ठुलो भएपछि कलाकारको मध्येमा डान्सर बन्ने मन छ
हजुर।
हो?
हजुर।
अनि तपाईँ यस्तो यस्तो राम्रो नाच्नुहुन्छ, कुनै महोत्सवमा जानुभएको छैन?
नै।
यता यता वरिपरि लागेको जानुभएको छैन? सल्यानतिर यता सल्ली बजारतिर लागेको जानुभएको छैन?
गएको छैन। अब पछि पछि भए जानु पर्ला।
पछि पछि भए जानु होला होइन। अब यस्तो छ, बहिनीको क्षेत्रलाई हेर्ने हो भने डान्सरभित्र कमेडी डान्सर, अब हिन्दी अब त्यो नेपाली जस्तो छ उस्तै कमेडी गर्न सक्नुहुन्छ। हो बाउ अब ड्युट भनेपछि हुबहु कपी गर्न सक्नुहुन्छ। सबै कुराहरू यसमा हामीले निहाल्न सकेनौँ, किनभने नाच्नेहरू पनि धेरै छन् ग्रुपहरू, तर बहिनीसँग साथ दिने ग्रुप भने छुट्टै छ र बहिनीलाई धेरै माया यो क्षेत्रसम्म अगाडि बढाउने उहाँको मम्मी पनि हुनुहुन्छ, उहाँको बाबा पनि हुनुहुन्छ र हामी मम्मीसँग पनि कुराकानी गर्नेछौँ। के भन्न चाहनुहुन्छ तपाईँलाई शुष्मा ओली चिन्ने सम्पूर्ण टिकटक फलोअर साथीहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much, मलाई धेरै सपोर्ट गरिदिएकोमा हृदयदेखि धन्यवाद भन्न चाहन्छु। त्यति नै। हामी गाउँका मान्छे छौँ, त्यसैले म धेरै हामीलाई उ गर्दैनन्, सपोर्ट गर्दैनन्। अनि त्यही पनि मलाई धेरै माया गरिदिनु भएको छ। हामीसित पनि त कला छ, त्यसैले हामीलाई सपोर्ट दिएकोमा सबैजनालाई धेरै धन्यवाद। मलाई सपोर्ट गरिदिनु भएको छ। अनि गाउँको मान्छे भए पनि म मस्त कला छ, म डान्सर बन्न चाहन्छु। त्यही पनि मलाई धेरै माया गरिदिएकोमा, टिकटकमा फलो गरिदिएकोमा, सपोर्ट गरिदिएकोमा सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु।